ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर हरि नर भैवानी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गति। ओम हरे नमः, ओम परमात्मने नमः, श्री कृष्णाय नमः। कृष्णचन्द्र भगवानको जय हो, भागवत भगवानको जय हो।
जय हो।
अब यसरी श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा, सत्सङ्ग गर्ने क्रममा आज श्रीमद् भागवतको महात्म्य बताउने क्रममा पद्म पुराण अन्तर्गत उत्तराखण्डको महात्म्य बताउने क्रममा आज पाँचौं अध्यायको कथा प्रसङ्गमा चाहिँ हामी प्रवेश गर्दैछौँ। आउँ पाँचौं अध्यायको कथा प्रसङ्गलाई सुरु गरौँ। कथा प्रसङ्ग यसरी अगाडि बढ्छ। सूत उवाच पितर्यो परते तेन जननी ताडिता वृषं क्ववित्तं तिष्ठति ब्रूहि हनिते क्ववित्तं तिष्ठति ब्रूहि हनिसे लत्तया नसे। यसरी जब आत्मदेव जङ्गल जानुभयो, आत्मदेव विरक्त भएर गोकर्णको ज्ञान लिएर जब जङ्गल जानुभयो तब धुन्धुकारीलाई आमालाई चाहिँ त्यो धुन्धुकारीले ती आफ्नै आमा धुन्धुलीलाई चाहिँ पिट्दै के भन्न थाल्यो, बाउले राखेको धन सम्पत्ति कहाँ लुकाएर राखेकी छेस्, तैँले दिने भए दे, नत्र भने तँलाई मैले लात्तै लात्ताले अगुल्टै अगुल्टाले हानेर मार्छु, म तँलाई जिउँदो छोड्दिनँ, बुढी दिन्छेस् भने दे, नदिने भए त कोही भनेर चाहिँ नाना अब अपसभ्य आदि नराम्रा वचनहरू आफ्नै आमालाई भन्दै पिट्न थाल्यो। यसरी चाहिँ धम्की दिइसके पछाडि त्यही दिन बेलुकी आमाले चाहिँ यी सारा कुराहरू सहन नसकेर के गरिन्, रात्रिको समयमा इनारमा हाम फालेर आफू प्राणत्याग गरिन्। यति भइसके पछाडि तुरुन्तै गोकर्ण तीर्थयात्रायाम अब आफूलाई बुझ्ने, आफूले मान्नुपर्ने मान्छे आमा र बुवा दुवैजना नभइसके म के बस्नु भनेर उहाँ चाहिँ विरक्त शिरोमणि पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कुनै सुख दुःखले केही पनि छुँदै थियो, न दुःखम न सुखम तस्य, न बैरी न कुनै बैरी न कोही बान्धव, न सुख न दुःख केही पनि ले चाहिँ नछुनेवालाई त्यस्ता योगनिष्ठ कर्मिष्ठ त्यस्ता चाहिँ योगमा परायण भएका गोकर्ण चाहिँ तीर्थयात्रामा लाग्नुभयो।
हजुर।
धुन्धुकारी गृह दृष्टम। अब घरमा एक्लै को भयो, धुन्धुकारी भयो, एक्लै भयो। अब के गर्न थाल्यो धुन्धुकारी चाहिँ पञ्चपण्य वधु पाँचवटी वेश्याहरू, अब यहाँ पाँचवटी वेश्या अब अर्थात् उसका पाँचवटी पत्नी भनौँ, अब अत्यन्त क्रूर कर्म गर्ने त्यो धुन्धुकारीले पाँचवटी वेश्याहरूलाई आफ्नो पत्नी बनाएर त्यहाँ पाल्न थाल्यो, पोषण गर्न थाल्यो। बुद्धि भ्रष्ट भइसकेको थियो यसै उसै पनि उसको, अब त्यहाँमाथि अब वेश्याहरूको सङ्गत, अब उसको दिनचर्या त त्यस्तै त हो। अब जसरी तसरी अब चोरी मारी पिटी अब कसरी हुन्छ तिनीहरूलाई ल्याएर पाल्ने काममा चाहिँ हुन थाल्यो। कामान्ध थियो एकदमै धुन्धुकारीले चाहिँ, कसलाई मार्नु उसलाई कुनै डर थिएन, कसैलाई लुट्नु उसलाई कुनै डर थिएन। गर्दा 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 धन चोरेर ल्याउने, के गर्ने के गर्ने गरेर चाहिँ ती वेश्याहरूलाई धन सम्पत्ति, अब वेश्याहरूले के के माग्छन्, ती पत्नीहरूले के के माग्छन्, ती कुराहरू ल्याएर पुऱ्याएर पाल्न थाल्यो। त्यसरी गर्दै थियो। उसले चाहिँ एक दिन के गर्यो भनेदेखि चोरी गरेर चाहिँ टन्नै श्री सम्पत्तिहरू एक ठाउँमा जम्मा गरेर राखेको थियो घरमा। धेरैतिरबाट सम्पत्ति चोरेर ल्याएको हुनाले उनकी पत्नीहरूले के सोचे भने, ए यसले त धेरैतिरबाट सम्पत्ति चोरेर ल्याइसकेको छ, यदि यो कुरा चाहिँ राजाबाट खबर पुग्यो र यसलाई चाहिँ राजाले समात्न आयो भनेदेखि, राजाका सिपाहीहरूले आयो भनेदेखि एक त सिपाहीको डन्डा यसले साथ पनि खाइन्छ, यो त खतम भयो भयो, यो त पतित भयो भयो, यसले चोरेर त ल्यायो ल्यायो, राजाले यिनीहरूलाई त समात्छन् समात्छन्, यही चोरीको आरोपमा हामीले पनि पिटाइ खानुपर्छ, हामीले पनि दुःख पाउनुपर्छ भनेर चाहिँ ती पाँचवटी पत्नीहरूले चाहिँ विचार गर्न थाले। विचार गर्दा गर्दा उनीहरूले के सोचे भने, ओहो ल भएन, अब के गर्ने त भन्दा जब यो धुन्धुकारीले चाहिँ पत्नी धुन्धुकारीले चाहिँ जब धुन्धुकारीले चाहिँ के भन्न थाल्यो भने धुन्धुकारीलाई चाहिँ यिनीहरूले अब मार्ने विचार गर्न थाले। किनभनेदेखि यो सम्पत्ति छानबिन गर्दै यदि यो जसको चोरेर ल्याएको छ तिनीहरूले चाहिँ त्यहाँ रिपोर्ट गरेर चाहिँ छानबिन गर्दै आयो भने हाम्रो पनि खैरा छैन भन्ने ती पाँचवटी पत्नीहरूको सल्लाह बमोजिम के गर्न थाल्यो भने अब यो धुन्धुकारी आउँछ बेलुका, यसलाई चाहिँ मारौँ ओरौँ र हामी चाहिँ यो सम्पत्ति भाग लगाउँ र आफू आफ्नो बाटो लागौँ, यसै उसै पनि योसँग हामी किन बस्नु परेछ भनेर चाहिँ विचार गरे। र विचार गरिसकेपछि त्यही दिन सल्लाह अनुरूप उनीहरूले चाहिँ त्यो रातिको समयमा धुन्धुकारी घरमा आइसके पछाडि एकदम माया गरे जस्तो गरे। अनि त्यहाँबाट माया गरे जस्तो गरेर उनीहरूले चाहिँ घाँटीमा डोरी बाँधेर कसेर पासो लगाएर मार खोजे। तर धुन्धुकारी त्यो खराब थियो, त्यो किन मर्थ्यो त्यति सजिलै, त्यति सजिलो मरण किन हुन्थ्यो? धुन्धुकारीलाई डोरीले लगाएर पासो लाउँदा पनि धुन्धुकारी मरेन। धुन्धुकारी नमरिसकेपछि अब के गर्ने त भन्दा तातो कोइला मुखमा हालिदिउँ भनेर चाहिँ एउटीले पनि तातो कोइला ल्याएर मुखमा हाल्यो, अनि अर्कोले माथिपट्टिबाट सिरानी आदिले थिचेर अब के के गरेर तातोको पाकिरहेको त्यो जुन तातो भनौँ बलिरहेको त्यो कोइला मुखमा हाल्दै डोरीले घाँटी कसे अनेक गरेर उसलाई बल जबरजस्ती गरेर मारे। हेर्नुहोस् त्यो मरण कस्तो अवस्था होला। धुन्धुकारी अत्यन्तै पीडित भएर मर्यो, अत्यन्तै दुःख पाएर मर्यो। यसरी मरिसके पछाडि ती वेश्याहरूले के गरे भनेदेखि भोलिपल्ट बिहान आफ्नो पाँचवटीले ती सम्पत्ति सारा भाग लगाएर अनि त्यहाँबाट उनीहरू चाहिँ माइत जाने न्यु अथवा कता जाने न्यु गरेर चाहिँ गाउँलेहरूलाई चाहिँ पतिदेव हाम्रो परदेश जानुभएको छ के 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 आदि भनेर बाहना लगाएर चाहिँ तिनीहरू पनि त्यहाँबाट भागे अर्थात् निस्के।
भागे।
लोको पृष्ठा वदन्ती स्म, लोकका मानिसहरूले चाहिँ सोद्धाखेरि चाहिँ उहाँ चाहिँ धन कमाउन बाहिर जानुभएको छ, परदेश गएका छन्, हामी पनि अब माइततिर जान्छौँ आदि भन्दै ती स्त्रीहरू चाहिँ आफ्नो सम्पत्ति त्यो जुन भागमा आएको थियो त्यही लिएर चाहिँ हिँडे। स्त्रीणाम नैव तु विश्वासम दुष्टानाम कारयेत् बुध। पहिलो कुरो त स्त्रीहरूको सजिलै विश्वास गर्दै गर्नु हुँदैन, त्यसमा पनि दुष्ट स्त्रीको विश्वास त झन् गर्दै गर्नु हुँदैन। बुध विद्वान जनहरूले, ज्ञानी जनहरूले, बुद्धिमान जनहरूले विश्वासै स्थितो मूढ स दुःखै परिभूयते। यदि कसैले त्यो यस्ता दुष्ट स्त्रीहरूको चाहिँ विश्वास गर्दछ भने त्यो चाहिँ के गर्छ, दुःखै परिभूयते, यो धुन्धुकारी जस्तै दुःखमा चाहिँ पर्दछ भनेर चाहिँ बताउँदै गर्दाखेरि अब धुन्धुकारी मर्यो। धुन्धुकारी अब उता के अरे गोकर्ण तीर्थयात्रा जानुभएको छ, आमा इनारमा हाम फालेर मरिसकेकी छिन्। अब उता आत्मदेवको उता जङ्गलतिर कल्याण भयो भने आत्मदेवले आफ्नो ऊ गरिसकेका छन्। अनि धुन्धुकारीका पत्नीहरूले सम्पूर्ण सम्पत्ति लिएर भागिसकेपछि अब त्यो धुन्धुकारी चाहिँ के भयो भन्दा प्रेत भएर फेरि त्यही घरमा बस्न थाल्यो। अब प्रेतको रूप लियो, यसलाई चाहिँ भयङ्कर डर लाग्दो एउटा प्रेतको रूप लिएर चाहिँ त्यो चारैतिर घुम्न थाल्यो। उसलाई चाहिँ भोक तिर्खा प्यास आदिले सताउन थाल्यो। धुन्धुकारी चाहिँ आफ्नो भोक तिर्खा प्यास भन्नाले प्रेतलाई भनेको उसको आफ्नो कर्मको वासनाले गर्दाखेरि उसले पहिला त्यही कर्म गरेको थियो, त्यसैले सताउन थाल्यो। कहीँ गए पनि उसलाई चाहिँ शान्ति मिलेन। अब प्रेत भइसकेपछि अब कसले चाहिँ शान्ति दिन सक्छ, केही शान्ति मिलेन। केही समयपछि गोकर्णले उतै तीर्थमै के गर्नुभयो भने धुन्धुकारी चाहिँ मरेछ धुन्धुकारी भन्ने थाहा पाएर चाहिँ उहाँले चाहिँ त्यहाँ गएर चाहिँ तीर्थमा चाहिँ तर्पण आदि काम गरिदिनु भयो। किनभने दाजु जे भए पनि उहाँको आफ्नो कर्तव्य, गोकर्ण चाहिँ आफ्नो कर्तव्य पालना गर्नुभयो।
हजुर।
अनि उसलाई चाहिँ अनाथ छ भन्ने बुझ्नुभयो उहाँले। अनि तीर्थमा गएर चाहिँ गयामा गएर चाहिँ गया श्राद्ध पनि गरिदिनु भयो उहाँले, तर्पण मात्रै नभएर गयामा गएर श्राद्ध गरिदिनु भयो। किनभने ऊ अनाथ छ, उसको सन्तान छैन, पछाडि गरिदिनेवाला कोही छैन, मेरो दाजु हो जे भए पनि, दुष्टै भए पनि दाजु त दाजु नै हो भनेर उहाँले उहाँ सबैको हित चाहने हुनुहुन्थ्यो गोकर्ण। उहाँले गयामा तीर्थ श्राद्ध गरिदिनु भयो। त्यस श्राद्ध गरिदिइसके पछाडि उहाँ विभिन्न प्रकारका तीर्थहरू घुम्दै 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 एक दिन रातिको समयमा उहाँ आफ्नै गाउँमा आइपुग्नुभयो र तीर्थ घुम्दै आफ्नै गाउँमा आएर आफ्नै घरमा सुत्नु पर्यो। अब अन्त कहाँ गएर जानु, आफ्नो घर आफ्नो ठाउँ होइन, जननी जन्मभूमि छ स्वर्गादपि गरियसी भनिएको छ भन्ने भएर उहाँले आफ्नै घरमा सुत्ने विचार गर्नुभयो। राति मध्याहको समयमा जब आत्मदेव सुत्न लाग्नु भएको थियो अनि भेडा, हात्ती, राँगो आदि अनेक थरी रूप लिएर आएर चाहिँ तर्साउन थाल्यो। अत्यन्तै भयङ्कर रूप लिएर आएर तर्साउन थाल्यो, कहिले के गर्ने कहिले के गर्ने, अब
गोकर्णलाई त्यसरी तर्साउन थाल्यो है।
तर्साउन थाल्यो। कसले भन्दा त्यही धुन्धुकारीले। धुन्धुकारी त प्रेत भएर बसेको नि त त्यहाँ होइन।
हजुर हो।
गोकर्णको अगाडि चाहिँ त्यसरी तर्साउन थाल्यो। उसले चाहिँ कहिले के आगो जस्तो वात्तै आउँछ, कहिले चाहिँ भेडो भएर कराउँछ, कहिले बाख्रो भएर कराउँछ, अनेक आकृतिहरू लिएर चाहिँ त्यसरी चाहिँ तर्साउन थाल्यो त्यो प्रेत आत्माले है। त्यो प्रेत आत्मा, भड्के आत्मा, दुष्ट आत्मा, जे जे भने पनि भयो अब त्यसलाई है। त्यो भड्के आत्माले थालिसकेपछि चाहिँ गोकर्णले भन्नुभयो, कस्तो मुग्र तरु रात्रौ कुतो यातो दशामिम, तिमी चाहिँ यो रात्रिमा को हौ, तिमी किन मलाई तर्साइरहेको छौ, यस्तो डरलाग्दो डरलाग्दो भएर किन आइरहेको छौ, यो प्रेत हो कि पिशाच हो कि राक्षस हो कि को हो, मलाई भने भयो भइहाल भनेर सुतजीले भन्नुहुन्छ।
जसरी
एवं यसरी गोकर्णको प्रश्न सुनिसकेपछि धुन्धुकारी उहाँ गएर छोडेर त्यो धुन्धुकारीको प्रेत जुन आत्मा छ त्यो चाहिँ बारम्बार रुन थाल्यो र अनि त्यो रोएर चाहिँ वेदना पोख्न थाल्यो। अब वेदना पोख्न थाल्यो, अब प्रेतको शब्द आएन। किन शब्द आएन भन्दा उसको कर्म खराब थियो, उसले बोल्न त सक्ने कुरो भएन। अनि गोकर्णले के गर्नुभयो भने तीर्थबाट जुन जल ल्याउनु भएको थियो त्यो जललाई चाहिँ यसो आफूले मन्त्रतन्त्र गरेर यसो मन्त्रित अभिमन्त्रित गरेर त्यो जल चाहिँ त्यसलाई चाहिँ छर्किदिनु भयो। धुन्धुकारी जुन प्रेतलाई छ त्यसलाई छर्किदिइसकेपछि अनि त्यो प्रेत बोल्यो, प्रेतले भन्न थाल्यो, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी नामतः, हे दाइ, म चाहिँ भाइ तपाईँको चाहिँ म दाइ हुँ, धुन्धुकारी नाम मेरो हो, मेरो आफ्नै दोष, मेरो आफ्नै कर्म, मैले चाहिँ म ब्राह्मण भएर पनि ब्राह्मणत्व नष्ट गरेँ, मेरो अज्ञानताका कारण मैले चाहिँ त्यस्तो त्यस्तो काम गरेँ। अब जे जे अगाडि भएका थिए सब हस्तेन भोजनम त थाहा नै छँदैछ गोकर्णलाई ती आदि कुराहरू। अनि त्यसपछि हजुरहरू गइसकेपछि मैले 5वटी श्रीमती बिहे गरेर लिएर आएँ। मैले गर्दा गर्दा ती श्रीमतीहरूलाई अत्यन्त कष्ट गरेर चोरी मारपिट कता कता के के गरेर पारेँ। लास्टमा गएर मलाई तिनै आइमाईले चाहिँ मेरो यो दुर्दशा बनाइदिए, किनभने मलाई चाहिँ घाँटी रेटेर मार्न खोजे, सकेनन्। घाँटीमा चाहिँ मलाई चाहिँ कोइला मुखमा हालेर यसरी मारिदिए र दैव संयोगले म चाहिँ मेरै कर्मको फलले चाहिँ म चाहिँ के गरिरहेको छु, अहिले हावा खाएर मात्र बाँचिरहेको छु। हे दयाका खानी छौ हे मेरो भाइ, तिमीले मेरो उद्धार गर, तिमीभन्दा बाहेक मेरो उद्धार गर्न सक्ने कोही पनि छैन भनेर भनिसकेपछि गोकर्ण भन्नुहुन्छ, तदर्थम तु गया पिण्डो मया दत्तो विधान त, मैले चाहिँ विधिपूर्वक तिमीलाई चाहिँ गयामा पिण्डदान गरिसकेँ, जस्तै पनि पापी कर्ममा पनि के अरे गयामा पिण्डदान दिएपछि मुक्ति हुन्छ, तिमी धुन्धुकारी होइनौ, तिमी के हौ, तिमी भन, यो आश्चर्य कुरो नगर, यो चाहिँ मैले गयामा श्राद्ध गरिसकेँ तिम्रो मुक्तिको लागि भनेर चाहिँ भनिसकेपछि विधिपूर्वक गरेको छु, त्यो पनि मैले ठगी गरेको छैन भनिसकेपछि गोकर्ण भन्छन्, गया श्राद्ध सतीरापि न मुक्तिर्मे भविष्यति, मेरो चाहिँ गया मुक्तिर्मे न भविष्यति, मैले चाहिँ तपाईँले चाहिँ गया श्राद्ध एउटा होइन 100वटा गरे पनि मेरो मुक्ति हुनेवाला छैन। किनभने सामान्य पाप सिम्पल पाप गर्नेको पो पाप नष्ट हुन्छ, अज्ञानमा गरिएको पाप पो नष्ट हुन्छ त।
हुँदैन।
म त पहिलो कुरो ब्राह्मण थिएँ, त्यसमा पनि मलाई चाहिँ मेरा पिताले ज्ञान दिनु खोज्दा पनि लिएको थिइनँ, अनि त्यसमा मैले गरेका पापहरू संसारमा मैले जति पाप कसले गरे होला र, मेरो पाप पखान सक्ने क्षमता कोसँग होला र, त्यस्तो अरू कसैसँग छैन। त्यसैले चाहिँ मेरो चाहिँ यो हजुरले चाहिँ गयामा गएर 100वटा श्राद्ध गरे पनि यो मेरो प्रेत योनिबाट मुक्ति हुनेवाला छैन भनिसकेपछि यस्तो कुरा सुनेर गोकर्ण चाहिँ एकदम आश्चर्य भयो मान्नुभयो। गयामा श्राद्ध गर्दा त जस्तो तस्तो चाहिँ मोक्ष हुनुपर्ने, यो त तिम्रो मोक्ष भने चाहिँ यो असम्भव यो कुरा भयो। म ल ठिक छ, तिमी आफ्नो ठाउँमा गएर बस, मलाई राति अब डिस्टर्ब नगर, मलाई आराम गर्न देऊ, भोलि म तिम्रो केही उपायहरू सोच्नेछु भनेर विचार गर्नुभयो। रात्रिमा त्यो गोकर्णलाई निन्द्रा लागेन, त्यति आदेश दिएपछि धुन्धुकारी आफ्नो ठाउँमा गएर बस्यो र रातभर त्यो गोकर्णले चाहिँ धुन्धुकारीको मोक्षको उपाय के होला भनेर सोच्न थाले। भोलिपल्ट केही पनि भएन।
चिन्तन चिन्तन
भोलिपल्ट बिहान उठ्नुभयो र उठिसकेपछि बिहान यसो अत्यन्त प्रेमपूर्वक सबै मानिसहरू चाहिँ यसो हेर्नुभयो, आफ्नो नित्यकर्म गर्नुभयो, रातभरि धुन्धुकारीले बताएको कुराहरू भन्नुभयो, कसैबाट केही उपायहरू पत्ता लगाउन सक्नु भएन। विद्वान ज्ञानी वेदज्ञहरू सबै हेरेको हेरे भए, किनकि धुन्धुकारी जस्तो पापीको लागि कुनै पनि शास्त्रीय नियम र कुनै पनि ऊ थिएन, छैन भन्ने बुझे उनीहरूले। किन उनीहरूले त्यो ठम्ब्याउन सकेनन् कि केले चाहिँ धुन्धुकारीको मुक्ति हुन्छ भन्ने भएन। अनि उनले के गर्दै भने केही समयको लागि सूर्यलाई नै रोक्दै बिहानको तच्छ्रुत दूरतः सूर्य स्फुटमित्यभ्यवासतः, सूर्यलाई रोकेर प्रणाम गर्दै सूर्यको आराधना गर्दै सोध्नुभयो, के अरे तत सर्वे सूर्यवाक्यम तन्मुक्तौ स्थापितम परम, सूर्यलाई चाहिँ सूर्यको वेगलाई चाहिँ स्तम्भनम रोकेर सूर्यस्य वेगस्य रोकेर चाहिँ उनले चाहिँ सोध्न थाले, मेरो भाइको लागि उद्धार गर्ने कुनै उपाय छ भने बताउनुहोस्, किनभने यो संसारको दृश्य, संसारका सम्पूर्ण कर्महरूलाई चाहिँ प्रत्यक्ष हेर्न सक्ने सूर्य र चन्द्र बाहेक अरू कोही पनि हुनुहुन्न, किनभने उसले गरेका सम्पूर्ण पाप पुण्य कर्महरू सबै तपाईँलाई थाहा छ। त्यही भएर उसको उत्तर चाहिँ यदि उसको चाहिँ कल्याण गर्न सक्ने कुनै अवस्था छ भनेदेखि त्यो मलाई बताउनुहोस् भनिसकेपछि श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु भनेर चाहिँ सूर्यलाई आदेश दिनुभयो। भागवतले मात्रै यसको मुक्ति हुन सक्छ, त्यसैले सप्ताह वाचनम सप्ताह लगाउनु भनेर चाहिँ गोकर्णलाई भनिदिनु भयो। त्यति पछाडि अत्यन्त सजिलो उपाय यही नै हो भनिसके पछाडि, तर यो चाहिँ के गर्नुपर्छ, प्रयत्नपूर्वक यत्नपूर्वक एकदम निष्ठापूर्वक गर्नुपर्छ भनिसकेपछि गोकर्णले भागवत लगाउनको लागि गोकर्ण के गर्नुभयो, तयार हुनुभयो र उहाँले भागवतको आयोजना गर्नुभयो। अब यहाँ पनि त्यस्तै गरी त्यो भागवत आयोजना भइसकेपछि यहाँ पनि सबैलाई भागवत सुन्नको लागि बोलाइयो। धेरै धेरै ठाउँ ठाउँबाट मानिसहरू आए, लङ्गडा, अन्धा, बुढा, मन्दबुद्धि होइन, मन्दभाग्य अनि भाग्यले ठगिएका, पाप कर्ममा चाहिँ रत भएका त्यस्ता मानिसहरू पनि आउन थाले।
हजुर
अनि देवताहरू पनि आश्चर्यचकित भए त्यहाँ र अनि देवताहरू पनि गोकर्णले चाहिँ कथा भन्ने भनेर त्यहाँ सुन्न आउन थाले।
र गोकर्णले भागवत कथा सुनाउन थालेपछि जुन प्रेत योनिमा जुन प्राप्त भएको जो धुन्धुकारी थियो सबैतिर हेऱ्यो, सबैतिर स्थान त सबै प्याक छ, सबै ऊ छ, के भनौँ, बस्ने ठाउँै छैन, अब बस्ने ठाउँ कहीँ पनि छैन।
बस्ने ठाउँै छैन।
धुन्धुकारीले सोच्न थाल्यो अब कहाँ गएर बसौँ, अब सबै ठाउँ त प्याक छ, कहीँ श्रोताहरू चाहिँ सब टमाटम भरिएका छन्, देवगण पितृगण अब सबै भरिएका छन्, कहीँ बस्ने ठाउँ नदेखेपछि सबैतिर यसो हेऱ्यो कतै नदेखेपछि त्यो सप्ताह यज्ञ बनाइसके पछाडि बाँकी रहेको एउटा भाटो, बाँसको भाटो रहेछ, त्यो पनि सात आँखला भएको परेको रहेछ। त्यो परेको हो संयोगवश, राखिएको होइन है। अहिले चाहिँ अब राख्ने चलन आइसक्यो, तर खास राखिएको चाहिँ होइन त्यो, किनभने त्यहाँ चाहिँ के गरियो भन्दा त्यो मण्डप बनाइसके पछाडि त्यो बाँकी रहेको चाहिँ फालिएको बाटो हो त्यो है।
अहिले त
त्यहाँ चाहिँ सात आँखा भएको बाँस चाहिँ त्यो उभ्याइरहेको अथवा राखिरहेको त्यहाँ अब कतै गाडिरहेको देख्यो उसले चाहिँ, त्यो देखिसकेपछि वायु रूप थियो भएर चाहिँ त्यही बाँसभित्र गएर बस्न थाल्यो र एक भक्त एक चित्त रहेर आहा बस्ने ठाउँ त अक्खा मिल्यो, किनभने त्यहाँ कसैले डिस्टर्ब पनि गर्दैन हो, त्यहाँ त कसैले डिस्टर्ब गर्नेवाला छ त छैन नि त।
छैन छैन।
यही सोचेर चाहिँ त्यो प्रेतले चाहिँ गएर त्यहाँ गएर आनन्दसित बसेर चाहिँ कथा सुन्न थाल्यो। वैष्णवम ब्राह्मणम मुख्यम श्रोतारम परिकल्प्य गोकर्णले चाहिँ भागवत भन्दा विष्णु भक्त ब्राह्मणहरूलाई श्रोता बनाएर प्रथम स्कन्धदेखि कथा आरम्भ गर्नु हो। दिनान्ते रक्षिता गाथा तदा चित्र बहुवह वंशैक ग्रन्थि भेदो भूत सशब्दम पश्यताम सुताम। यहाँ आश्चर्यको कुरा के हो भने दिनभरिको कथा समाप्त भइसकेपछि साँझ पर्न लाग्ने बेला एउटा आश्चर्यको घटना घट्यो। के घट्यो भन्दा त्यो जुन बाँस राखिएको बाँस चाहिँ पहिलो आँखले चाहिँ पटक्क फुट्यो, त्यो पनि आवाजसहित भएर, त्यो बाँसको आवाज सहित भएर फुट्यो। दोस्रो दिनको कथा त्यसै गरी भयो। दोस्रो दिन पनि द्वितीय ग्रन्थि भेदनम, तृतीय ग्रन्थि भेदनम, यसरी हुँदै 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 7 दिनसम्म 12औं स्कन्ध कथा समाप्ति भएको मात्रै के थियो, त्यो सातै आँखला बाँस फुट्यो र त्यहाँबाट एउटा दिव्य पुरुष प्रकट भयो। दिव्य पुरुष, आहा कस्तो पुरुष भन्दा दिव्य रूप धरो जात तुलसी दाम मण्डित पिता वासा घनश्यामो मुकुटी कुण्डलान्वित।
मुकुटी
आहा कति राम्रो, एकदम दिव्य रूप भएको, सुनको जस्तो तेज भएको, अनि मेघ वर्ण भएका, तुलसीको माला घाँटीमा लगाएका, शरीरमा पीताम्बर धारण गरेका, मुकुट शिरमा मुकुट लगाएका, कानमा कुण्डलले शोभायमान भएका, ओहो त्यस्ता देख्ने बित्तिकै गोकर्णले चिनिहाले आफ्नो भाइ धुन्धुकारीलाई। अनि गोकर्णलाई धुन्धुकारीले देख्ने बित्तिकै गर्यो प्रणाम भनेर नमस्कार गर्यो आफ्नो दाइलाई, किनकि तपाईँले नै आज मेरो कल्याण गरिदिनु हो दाइ, तपाईँको जय जय होस्, तपाईँको जय जय होस्, तपाईँले भागवत नलगाइदिनु भएको थियो भने मेरो आज कल्याण हुँदैन थियो, प्रभु जय होस् भनेर चाहिँ भन्नु। यो श्रीकृष्णको यो कथारूपी यो जुन सप्ताह यज्ञ त धन्य रहेछ प्रभु, जय होस्, तपाईँले चाहिँ मैले गरेका यत्रा सर्व सारा पाप नाश गरेर चाहिँ मलाई अगाडि के अरे मलाई चाहिँ प्रेत योनिबाट मुक्ति दिलाइदिनु भयो, मोक्ष फल प्राप्ति भयो।
मोक्ष फल प्राप्ति।
त्यसैले जसरी आगोले चिसो परेको सुकेको सानो ठुटोदेखि चिसो परेको दाउरासम्म सबैलाई खरानी पारिदिन्छ, त्यसै गरी भागवत सुन्नाले पनि मन वचन कर्मद्वारा गरिएका सम्पूर्ण पापहरू चाहिँ नष्ट गरिदिने रहेछ। विद्वानहरूले त्यत्तिकै भागवतको चाहिँ गाथा गाएका रहेनछन्। अनि भारतवर्षमा जन्मिएर जसले भागवत एकचोटि पनि श्रवण गर्दैन त्यसको जन्म चाहिँ के छ, निष्फल छ, त्यसको जन्म चाहिँ धिक्कार छ हेर भनेर भागवतको बयान गर्दैछ। कसले? धुन्धुकारीले। धुन्धुकारीको प्रेत रूप चाहिँ हटेर अब ऊ दिव्य रूपमा आइसकेको छ है, दिव्य रूप धुन्धुकारीले।
गाडीले
यसरी चाहिँ यही भागवतको प्रभावले चाहिँ म अहिले दिव्य रूप धारण गर्ने भए मलाई चाहिँ यो चाहिँ अत्यन्तै राम्रो कुरो हो। शरीर चाहिँ रोगै रोगले ग्रस्त भएको घर हो, जरा शोक विपार ताकम रोग मन्दिर मात्र, यो शरीर चाहिँ रोगको मन्दिर अर्थात् रोगको घर हो। हाड मासुले बनेको यो घर, यो शरीरमा चाहिँ म र मेरो भनेर मान्छौँ हामी, अनि यही शरीरलाई पोषण गर्न उ गर्छौँ। माथि छालाले ढाकिएको छ, मूत्र थैलिया, अब सबै गनाउने कुरा छ। यो शरीर भनेको सबै गनाउने नै गनाउने कुरा छ। बुढ्याइले ढाकेको छ, शोकले अत्यन्त ग्रसित छ मान्छे, काम वासनाद्वारा सदा पीडित छ। आहा क्रीडमित भस्म संन्यास्तम शरीरमिति वर्णितम, सबै किरा मट्याङ्ग्रा जस्तै छ यो शरीर चाहिँ, सबै के छ, सबै रोगले चाहिँ ग्रसित छ, पशुपन्छी जस्तै छ यो, पशुपन्छी मरेर गनाउँदा जस्तै गनाउँछ यो शरीर पनि। अनि आगोले पोलिएको छ, पशुपन्छी कहिले आफूले खान्छ पशुपन्छीलाई, कहिले पशुपन्छीले आफूलाई खान्छन्, त्यस्तो छ शरीर। यस्तो अस्थिर शरीरलाई प्राप्त गरेर मानिसले अविनाशी फल यदि कुनै कुराले प्राप्त गर्दछ भने त्यो केले प्राप्त गर्दछ?
भागवत श्रवणले, केवल भागवत श्रवणले प्राप्त।
भागवत
बिहान पकाएको कुरा बेलुका सडेर जान्छ हो, खाएको अन्न सबै त्यो शरीरले चाहिँ पचाएर अब फोहोर बनाउँछ, तर मान्छे चाहिँ अझै पनि त्यो शरीरलाई नै पोषण गर्छ, शरीरलाई नै पुष्ट बनाउन खोज्छ, तर उसले सम्झिँदैन। सप्ताह सुनेर चाहिँ कल्याण हुन्छ भन्ने कुरा उसले बुझ्दैन। त्यसैले कसैले सप्ताह सुन्यो भने त्यो केवल भगवान्कै नजिक हुन्छ, त्यो चाहिँ भगवान नै हुन्छ, त्यो चाहिँ भगवान्मै गएर मिल्छ। कलियुगमा सम्पूर्ण पापहरू निवृत्ति गर्नको लागि केवल एकमात्रै के छ, भागवत नै सर्वोपरि ग्रन्थ हो, भागवत नै सर्वोपरि ग्रन्थ हो। जडस्य सुख अंशस्य, यो जड स्वभाव भएको यो जुन के भन्छ बाँसमा मैले रहेर चाहिँ बाँसको आँख्लो त फुट्दो रहेछ भने मान्छेको मन हो किन त्यो चाहिँ ऊ हुँदैन। मान्छेको यो बाँस फुट्नु भनेको, बाँसको पहिलो दोस्रो आँख्लो फुट्नु भनेको अरू कुनै आश्चर्य मान्नुपर्ने किन होइन, त्यो भनेको मान्छेको भित्र सातवटा ऊ हुन्छ, चक्र हुन्छ हो। त्यो पहिलो सप्त चक्र ग्रन्थि भेदन भनेको यहाँ बाँस रूपी चक्र ग्रन्थलाई भनेको होइन, यहाँ चाहिँ शरीरभित्र रहेका चक्र भेदनको कुरा बताइएको हो। यहाँ शरीरभित्र हाम्रो चक्रहरू हुन्छ, हृदय ग्रन्थि चक्र आदि गरेका चक्र हुन्छ, लास्टमा अन्तिममा सहस्राधार चक्र हुन्छ यो माथि तालुमा हो। यो सहस्राधार चक्रसम्म भेदन भएको हो, त्यो चाहिँ अरू कुनै आश्चर्य मान्नुपर्ने छैन, यसको कुनै शङ्का पनि छैन। सम्पूर्ण कर्महरू पाप कर्महरू नष्ट गरिदिएर यी सम्पूर्ण चक्रहरूलाई जगाइदिने काम र सम्पूर्ण चक्रहरूलाई चाहिँ उद्धार गरिदिने काम चाहिँ यसले गर्दछ भने यो संसार रूपी चक्रमा संसार रूपी हिलोलाई पखाल्न चाहिँ भागवत रूपी तीर्थ बाहेक अरू कुनै पनि साधन चाहिँ योग्य छैन कलियुगमा मानिसको लागि। अरू साधन चाहिँ धेरै कठिन छ, योग्य छैन होइन, कठिन छ भन्न खोजिएको। धुन्धुकारीले यस प्रकार सप्ताहको महिमा वर्णन गरेको देखेर चारैतिर जगमगाकार मण्डलाकार हुँदै चाहिँ वैकुण्ठवासी पार्षदहरू चाहिँ लिन आए, त्यहाँ विमान लिन आयो, एउटा विमान लिन आयो। विमान लिन आएर चाहिँ त्यहाँ विष्णु भक्तहरूले चाहिँ त्यहाँ उसलाई चाहिँ धुन्धुकारीलाई चाहिँ जाउँ भनेर देखाए। त्यो देख्ने बित्तिकै ब्राह्मण के अरे गोकर्णले चाहिँ सोधे, अत्रैव बहव सन्ति श्रोता र मम निर्मला। यहाँ चाहिँ टन्नै प्रकारका चाहिँ हरिका पार्षदहरूलाई चाहिँ देखेर भन्नुहुन्छ, यहाँ चाहिँ अत्यन्त चित्त शुद्ध भएका भगवत कथा श्रोताहरू टन्नै छन्, तर एउटा विमानमा कतिजना लडेर जाने, यो त यो अन्याय हो, यो किन अरू विमान आएनन्, यिनीहरूलाई लिने विमान किन आएन? श्रोताहरू चाहिँ एकदमै अलमल परेर हेरिरहेका थिए। गोकर्णको यस्तो प्रश्न सोधेर हरिदासहरू भन्नुहुन्छ, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। कथा श्रवणको चाहिँ विभेदले यहाँ चाहिँ कथा श्रवण गर्न त तपाईँका श्रोताहरू आउनुभएका थियो, श्रोताहरू कोही चाहिँ अरूका कुरा काटेर बस्नुभयो, अरू तपाईँको कुरा काटेर बसे, कोही ध्यानै थिएन, कोही कसलाई ठेलो, कोही कसलाई ठेलो, कोही के गर्न थाले, कोही के गर्न थाले, कोही चाहिँ तपाईँले एक थरी कथा भन्नुहुन्थ्यो अर्कै थरी बुझ्थे। कथा फल श्रवणको भेदले यहाँ श्रोताको तिनवटा बयान गरिएको छ। श्रोता तीन प्रकारका हुन्छन् भनिएको छ, एउटा श्रोता, एउटा श्रोता, एउटा सरोता भन्नुहुन्छ सन्तहरूले भन्नुभएको है। एउटा श्रोता भनेको चाहिँ कथा जब सुरु हुन्छ अनि खर्राटा लगाएर सुत्ने खालका श्रोता, श्रोता यिनीहरू चाहिँ है। अनि अर्का हुन्छन्, अर्का श्रोतागण हुन्छ, अर्को चाहिँ सरौता। सरौता भनेको सुपारी काट्नेको नाम सरौता हो कि खासमा चाहिँ। अनि यहाँ चाहिँ अरूको कुरा काट्नेलाई चाहिँ सरौता भने, सरौता है, अरूका कुरा काटेर बस्ने।
हजुर
यहाँ चाहिँ फलानु त्यस्तो, ढिस्कानु त्यस्तो, फलानुको ऊ यस्तो गरी, फलानुको चाहिँ यस्तो भयो, फलानुले यति दिन फस्यो, अथवा फलानु पण्डित यस्तो, फलानुले त कथै गर्न जाने रहेछ भने दुनियाँ अरूको कुरा काटेर बस्ने। तिनीहरू चाहिँ कुरा काट्ने जति चाहिँ के भयो सरोता। अनि अर्का थिए जो श्रोतागण। श्रोतागण भनेको चाहिँ धुन्धुकारी जस्ता, केवल एक चित्त एक भक्त, अरू अन्त काहीँ केही मतलब छैन। कथाले के भन्न खोजिरहेको छ, त्यो कथाले के उपदेश गर्न खोजिरहेको छ त्यसलाई लिने र अनि त्यसलाई प्रयोग गरेर हेर्ने, त्यसलाई चाहिँ आफूलाई पनि पालना गरेर हेर्ने है।
तत्त्व चिन्तन मन्थन गर्ने।
यस्ता प्रकारका श्रोताहरूको बारेमा वर्णन गर्नुभएको छ।
हजुर
हो, त्यस्तै कारणले भनिदिनु भयो यहाँ। हो, यहाँ चाहिँ कथा श्रवण गर्नलाई चाहिँ अन्यत्र मन दिएका कारण अनि सुनेर पनि व्यवहारमा लागू नगरेका कारण यिनै कारणले चाहिँ यिनीहरूको के भयो, यिनीहरूको लागि चाहिँ आएन। केवल धुन्धुकारीले मात्र एक भक्त एक चित्त रहेर चाहिँ यो कथा श्रवण गरेको कारण धुन्धुकारीलाई केही नखाइकन एकदम ध्यान तपस्या गरे जसरी चाहिँ एकाग्र चित्तले चाहिँ धुन्धुकारीले कथा श्रवण गरेको कारण उसैलाई विमान लिन आएको हो भनिसके पछाडि अब के गर्दा चाहिँ हुन्छ भन्दा फेरि पुनः सप्ताह आयोजना गर्नुहोस् भनेर चाहिँ विष्णु भक्तले भनिदिनु भयो।
आएन
र अनि भनिसकेपछि त्यो गोकर्णलाई के अरे धुन्धुकारीलाई लिएर ती पार्षदहरू हरिकीर्तन गर्दै वैकुण्ठतिर लाग्नुभयो।
वैकुण्ठ गए।
गोकर्ण तब गोविन्दो गोलोकम दास्यति स्वयं। गोकर्णले चाहिँ त्यो कुरा विचार गर्नुभयो। अनि ती कुराहरू विचार गरेर अब फेरि के गर्नुभयो भन्दा श्रावणे मासे गोकर्ण कथा मुचे तथा पुनः श्रावण महिनामा गएपछि फेरि गोकर्णले चाहिँ अर्को कथा आयोजना गर्नुभयो। त्यहाँ 7 दिन लगाएर भागवत सुनाउन थाल्नुभयो र श्रोताहरूलाई पहिल्यै पुरै विधिपूर्वक एकाग्र चित्त लगाएर कथा श्रवण गर्नलाई चाहिँ भन्नुभयो।
हजुर।
एकाग्र चित्त लगाएर त्यहाँका जो जति मुक्ति चाहने श्रोताहरू थिए उनले पनि सुने। अनि केवल नारायणकै विमान चाहिँ फेरि प्रकट भएर सबै त्यहाँ जो जो जति एकाग्र चित्त भएर गर्नुभएको थियो उहाँहरू सबैलाई लिन विमान छुट्टा छुट्टै विमान आयो र त्यहाँ के हुन थाल्यो, जय शब्द हुन थाल्यो, नम शब्द हुन थाल्यो। अनि सबैले जय जयकार गर्न थाले, गोकर्णको जय जयकार गर्न थाले, भागवत भगवानको जय जयकार गर्न थाल्यो। सबैले गोकर्णलाई धन्यवाद दिए। त्यहाँ पाञ्चजन्य शङ्ख बजाउनु भयो भगवान नारायण स्वयं प्रसन्न भएर। अनि गोकर्णले पनि भगवान नारायणको दर्शन गर्नुभयो र आफूले सम्पूर्ण श्रोताहरूको उद्धार गरिदिनु भयो। यसरी चाहिँ त्यसै क्षणमा भगवान नारायणले चाहिँ के गर्नुभयो, सबै श्रोताहरूलाई चाहिँ आफू जस्तै बनाइदिनु भयो। सबैलाई मेघ श्याम यहाँ सबैलाई चाहिँ मेघको वर्ण जस्तो बनाइदिनु भयो। अनि पहेँलो रेशमी वस्त्र पहिराइदिनु भयो, किरीट कुण्डल आदि लगाइदिनु भयो, ए सारा गरिदिनु भयो। कसले? नारायण भगवान्ले दिनुभयो। अनि त्यस गाउँमा भएका को को भन्दा कुकुर चाण्डाल समेत त्यो गोकर्णका कथाका प्रभावले चाहिँ उनीहरूले चाहिँ के गरे, वैकुण्ठ धाम प्राप्त गरे।
सब
हेर्नुहोस् त यहाँ कति अचम्मको कुरो छ।
हो।
चाण्डालहरूले समेत आमा यहाँ हेर्नुहोस् त, तद्ग्रामी ये स्थिता जीवा अश्व के अरे अश्वचाण्डाल जातय, चाण्डालहरू कुकुरहरू पनि मुक्ति भयो भने चाहिँ भागवतले कसलाई चाहिँ मुक्ति नदिने रहेछ त? जो जो कथा श्रवण आउनुभएको थियो, जो जसले एक भक्त एक चित्त रहेर कथा सुन्नुभएको थियो उहाँहरू सबैको चाहिँ के भयो, उद्धार भयो। अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गत, जब अयोध्यावासीहरू चाहिँ रामवासीलाई साथमा लिएर राम चाहिँ धाम साकेत धाम जानुभएको थियो, त्यसै गरी भगवान चाहिँ कृष्णले चाहिँ आज यो भागवत श्रवण गर्ने सम्पूर्ण भक्तहरूलाई लिएर चाहिँ सूर्यचन्द्रभन्दा पनि परको आफ्नो वैकुण्ठ उसमा चाहिँ लिएर जानुभयो।
गोलोक
जुन पाउन चाहिँ योगीहरू, योगी दुर्लभम, त्यो लोक पाउन, त्यो गोलोक पाउन चाहिँ योगीहरूको लागि पनि के छ, दुर्लभ छ। त्यस्तो लोकमा लिएर जानुभयो।
दुर्लभ छ।
हे नारदजी, अब सुनाउँदै हुनुहुन्छ कसले, यहाँ भन्दै हुनुहुन्छ हे नारदजी, त्यही हामीहरू पनि तपाईँलाई त्यही सप्ताह यज्ञद्वारा को चाहिँ कथाहरू तपाईँलाई भन्दैछौँ, त्यसैको बारेमा भन्दैछौँ। श्रोताहरूले जुन भागवत गोकर्णले भनेको भागवत जुन श्रोताहरूले एक एक अक्षर मनन गरेर, एक एक अक्षर चिन्तन गरेर यो कान रूपी कानले सुन्नुभयो, यहाँ कान रूपी कानले पिउनुभयो यहाँ भागवत कथा, यो चाहिँ सुन्नुभयो भने तपाईँहरू पनि त्यसै गरी गर्नुहोस्। एकदम तपस्या गर्नुहोस्। यो भागवत भनेको तपस्या हो, योग हो। यो चाहिँ यसले चाहिँ के गर्दछ, मोक्ष वैकुण्ठ फल प्राप्त दिँदछ, गोलोक फल प्राप्त दिँदछ। इतिहासमिमं पुण्यम शाण्डिल्योपि मुनिश्रुत, इतिहासमा बताइएको यो एकदम पवित्र भागवत कथाको चाहिँ जुन परम पवित्र छ, यसको चाहिँ नित्य के गर्नुपर्दछ, पाठ गर्नुपर्छ। नित्य पठते पाठ गर्नुपर्दछ, अर्थात् पढ्नुहुन्छ कसले, शाण्डिल्य ऋषि आदि गरेका ब्रह्मिष्ठ ऋषिहरू पनि ब्रह्मानन्दमा एकदम मग्न भएर सबैजनाहरू पाठ गर्नुहुन्छ र विद्वानजनहरूले यसलाई नित्य सेवन गर्नुहुन्छ। आख्यानमेतत् परमं पवित्रम, यो आख्यान चाहिँ एकदम परम पवित्र छ। यो चाहिँ के छ, श्रुतम श्रुकित भई विविध हे देह गौ, यो आख्यानले चाहिँ के, यो आख्यान यो जुन अहिलेको जुन धुन्धुकारीको मुक्ति भएको प्रसङ्ग यो के छ, अत्यन्त परम पवित्र छ। यसको श्रवण गर्नाले सम्पूर्ण पाप राशिहरू चाहिँ, सम्पूर्ण पापहरू चाहिँ के हुन्छ, नष्ट हुन्छ। त्यो चाहिँ एकदम खरानी भएर त्यो चाहिँ सबै नाश हुन्छ। यो चाहिँ यदि कसैले श्राद्ध दिन, श्राद्ध आदि दिनमा, यहाँ हेर्नु, श्राद्धे प्रयुक्तम पितृ तृप्तिमा हवे, यदि श्राद्धको दिनमा चाहिँ यदि कसैले पितृको उद्धार होस् भन्नको निमित्त यदि कसैले भागवत सुपाठ यदि गर्दछ भने त्यो पितृहरूलाई पनि तृप्ति प्राप्त गर्दछ, त्यो पितृहरूलाई पनि मोक्ष प्राप्त गराउन चाहिँ योग्य छ। यो
तीहरूको मुक्ति फल प्राप्ति हुन्छ।
यसरी बताइएको यो कथाले चाहिँ के बताउन खोजेको त, अब मेन सार संक्षेप कुरा चाहिँ के हो त, यो कथा, यो जुन दुई अध्यायमा आएका यो धुन्धुकारी आदिको प्रसङ्ग, यो धुन्धुकारी भनेको के हो, यो आत्मदेव भनेको के हो भन्ने कुरा चाहिँ के बुझ्नु जरुरी हुन्छ भने, यो जुन धुन्धुकारीको प्रतीकात्मक अर्थ के छ भने, यो जुन चञ्चल बुद्धि भएका आत्मदेव जुन छन्, यो यिनको बुद्धि चाहिँ एकदम के छ, चञ्चल छ। यिनी चाहिँ एकछिन एकतिर लागेका छन्, एकछिनपछि अर्कोतिर लागेका छन्। यो कथाले के बुझाउँछ भन्दा आत्मदेव नाम गरेका यो जो थिए उनी चाहिँ जीवात्मा हुन्, यो चाहिँ जीवात्माको प्रतीक हो भने। अनि आत्मदेवकी पत्नी जो धुन्धुली थिइन्, यिनी चाहिँ मनको प्रतीक हो। यिनी चाहिँ राम्रो नराम्रो दुईटै सोच्छन्। शील स्वभावमा धुन्धुली राम्री पनि छिन् र उनको मन चाहिँ के छ, खराब छ। जस्तो सङ्गत गरे त्यो मनले त्यस्तै हुन्छ। यिनी चाहिँ मनको प्रतीक हुन्। अनि आत्मदेवको जुन सन्तान प्राप्त गर्ने इच्छा छ त्यो चाहिँ के हो भन्दा मानिसको वस्तुसँगको प्रेम, वस्तुसँगको इच्छा, मानिसलाई चाहिँ त्यो पाउने इच्छा शक्ति। अनि जुन आत्मदेवको जुन सन्तान प्राप्तिको इच्छा भनेको चाहिँ त्यो के हो, मानिसको चाहिँ वस्तु, मानिसको चाहिँ इच्छा शक्तिको चाहिँ यहाँ बताइएको प्रतीकात्मक अर्थ हो यो, होइन। जीवात्माले चाहिँ सन्तान प्राप्तिको इच्छा गर्दाखेरि चाहिँ त्यो के हुन्छ, वस्तु प्राप्तिको इच्छा हो। त्यो चाहिँ वस्तुसँगको प्रेम हो, भौतिक वस्तुहरूसँगको प्रेम हो। अनि आत्मदेवको वन गमन भनेको चाहिँ वनपट्टि जानु भनेको चाहिँ ईश्वरप्रति अन्तर्मुख हुनु, अन्तर्मुखी हुनु, ईश्वरप्रति चाहिँ लाग्नु भनेर चाहिँ बताउन खोजिएको। अनि यहाँ जो कर्मिष्ठ योगिष्ठ सन्यासीको कुरा आएछन्, यो चाहिँ सद्गुणको प्रतीक हो। यहाँ चाहिँ योगी चाहिँ सद्गुणका प्रतीक हुन्। अनि जुन सन्यासीले दिएको जुन फल छ त्यो चाहिँ के, त्यो चाहिँ त्यो सद्गुणबाट पाएको मार्गनिर्देशन, अर्थात् सद्गुणबाट पाएको त्यो चाहिँ के हो, फल हो। सद्गुणबाट पाइने अब के भन्छ, प्रतिफल भनौँ। अब सद्गुणको सेवाबाट पाइने चाहिँ प्रतिफल हो। त्यो जुन योगिष्ठ सन्यासीले चाहिँ जुन दिनुभएको, जुन बच्चा हुन्छ भनेर जुन दिनुभएको फल छ, त्यो चाहिँ उपयुक्त मार्गनिर्देशन भन्दा पनि फरक पर्दैन। अनि जुन धुन्धुलीले जुन फल नखाएको कुरा छ त्यो चाहिँ के छ भन्दा सद्गुणबाट पाएको ज्ञान, सद्गुणबाट पाएको प्रतिफल चाहिँ मनले चाहिँ स्वीकार्दैन। मन चाहिँ किनभने विकृति, मन चाहिँ खराब सङ्गत भइसकेको छ भने मनले चाहिँ नमान्नु कुरालाई चाहिँ यहाँ धुन्धुलीले चाहिँ त्यो फल स्वीकार्नुको नस्वीकार्नुको मतलब सद्गुणबाट जुन फल प्राप्त हुन्छ त्यो कुरो चाहिँ अस्वीकार गर्नु भन्ने अर्थमा बुझिन्छ। अनि धुन्धुलीको बहिनीको अशुद्ध चित्त बुझिन्छ। धुन्धुकारी बहिनी भनेको अशुद्ध चित्त भएकी, खराब चरित्र भएकी व्यक्ति भनेर चाहिँ बुझिन्छ भने धुन्धुकारी जो छ त्यो चाहिँ दुष्कर्म गर्ने व्यक्ति भनेर यहाँ चिन्छ। धुन्धुकारी स्वयं भनेको दुष्कर्मको प्रतीक हो, दुष्कर्म बताइएको है। अनि जो गोकर्ण थियो, त्यो गोकर्ण चाहिँ भनेको अन्तरात्मा हो। गोकर्ण भनेको चाहिँ परमात्मासँग मिलाउने अन्तरात्मा हो। त्यो चाहिँ एकदम शुद्ध विशुद्ध अन्तरात्मा हो। त्यो चाहिँ अन्तर्मुखी चेतना पनि हो त्यो। र अनि त्यो सद्गुणको फल पनि हो गोकर्ण। फेरि सद्गुण अघि नै सद्गुणको कुरा आएको छ नि, हो त्यसैले यो सद्गुणको फल हो। अन्तिममा त्यही सद्गुणको फल गोकर्णले दिएको आदेश चाहिँ जीवात्मा, जब जीवात्माले मानेपछि के भयो त भन्दा परमात्मासँग मिलन भयो। सद्गुणको फलले दिएको उपदेश जीवात्माले स्वीकारेपछि, सद्गुणबाट आएको फल चाहिँ जीवात्माले स्वीकारे पछाडि त्यसको चाहिँ के भयो, भगवानसम्मको प्राप्ति भयो भन्ने कुरो चाहिँ यो प्रतीकात्मक अर्थ हो।
मेल भयो।
यहाँ बताउन खोजेको प्रतीकात्मक अर्थ हो।
फल नस्वीकार्नु भनेको चाहिँ के भन्नुभयो दाजु?
हजुर,
फल नस्वीकार्नु, फल त्यो उसले धुन्धुली नखानुलाई चाहिँ के भन्ने हामीले?
मनको वृत्ति धुन्धुलीले जब फल खाइनन् त्यो चाहिँ के भयो, धुन्धुली भनेको चाहिँ के को प्रतीक थियो भन्दा मनको प्रतीक थियो। मन चाहिँ खराब थियो। अनि खराब भइसकेपछि त्यो खराब मनले चाहिँ उसको वृत्ति, खराब मनले चाहिँ त्यसको वृत्ति स्वीकारेन नि त, होइन। सद्गुणबाट पाइएको त्यो जुन फल स्वीकार्दैन नि त खराब मनले त। असल मन भयो भने स्वीकार्छ, राम्रो सङ्गत भयो, राम्रो मन भयो भने स्वीकार्छ। तसर्थ यो त्यो नस्वीकार्नु भन्नुको मतलब मनको वृत्ति, मनले चाहिँ खराब कुराको सङ्गतले गर्दाखेरि सद्वृत्ति नस्वीकार्नु भन्ने अर्थ बताउनु खोजेको भन्दै यी भगवत परिचर्चाहरू यो भागवतको महात्म्य बताइएको पद्मपुराण अन्तर्गत उत्तराखण्डको श्रीमद् भागवतको महात्म्यको गोकर्ण मोक्ष, गोकर्णले चाहिँ मोक्ष प्राप्ति गराइदिनु भएको गोकर्ण मोक्ष वर्णनम नाम पञ्चमो अध्याय। यो जति पनि भगवत परिचर्चाहरू छ यो सम्पूर्ण भगवान कृष्णमा अर्पण गर्दै आजको भगवत परिचर्चालाई यहीँ पूर्णविराम। ओम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।